हेलो गाइस, यसरी चाहिँ हामी टमाटर खेतीमा आएका छौँ है। टमाटर खेतीमा यता साथी चाहिँ यता काम गर्दै हुनुहुन्छ। साथी टमाटर चाहिँ उहाँले एकदम मेहनत गरेर लगाउनु भएको है। त्यस कारणले गर्दाखेरि चाहिँ अनि 3-4 केजी 2-3 केजी टमाटर लिएर जाऊँ न त भन्ने एउटा जिज्ञासा आयो है। यो टमाटर खेती हो है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही हो टमाटर होइन, टमाटर खेती यहाँ चाहिँ विशेष गरेर यो चाहिँ सानो ड्याम बनाइएको छ। यसमा चाहिँ पानी हाल्नको लागि होइन, पानी हाल्नको लागि ड्याम हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि त्यहाँदेखि उतादेखि यता छ होइन। यसरी चाहिँ पानी हाल्ने भयो। अनि यो बिचमा चाहिँ के छ त, हिँड्ने बनाइएको हो कि गाइस होइन। यिनीहरू ड्याम होइन, यो चाहिँ पानी यहाँ चाहिँ नि हिँड्न बनाइएको, साइडमा के हो ड्याम। अब यहाँ पनि हिँड्न बनाइएको होइन गाइस, यहाँ हिँड्न बनाएको किनकि टिप्नु पऱ्यो होइन है, टिप्नु पऱ्यो नि त। अनि यहाँ पनि के हो पानी हाल्न बनाइयो। यता र यतामा चाहिँ यता र यतामा चाहिँ पानी गएर हाल्ने ड्याम बनाइयो होइन। अनि साथै बिचमा हिँड्ने ड्याम। अब यसरी चाहिँ ड्याम बनाइएको छ कि होइन, कति मजाले है। टमाटर एकदम पाकेको छ है। नक्ट उहाँले चाहिँ कसरी दिनुहुन्छ तर म किन्ने छु। यो चाहिँ खैरी नगरपालिका 9 सिमलटारीमा नै पर्दछ गाइस। अब यसरी हिँड्ने ड्याम बनाएको ठाउँमा अब पानी खेल्नको लागि चाहिँ यसरी चारौतिर पनि हेर्ने यसरी चाहिँ बनाइएको छ होइन, यसरी बनाइएको छ। अनि उहाँले चाहिँ के भन्नुभयो, आफै टिपेर्नुहोस् न, राम्रो राम्रो टिप्नुहोस् भन्नुभएको छ। त्यही कारणले मेरो श्रीमतीले टिप्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदम मेहनत गरेर बनाउनु भएको टमाटर एकदम पाकेको छ है। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम टमाटर मजाले फ्रेस पाकेको छ होइन। अनि यसरी झारेको छ, तर उहाँले चाहिँ हामीलाई चाहिँ कसरी दिनुहुन्छ थाहा छैन है गाइस होइन। यता नै छ है गाइस, यो तपाईँले देख्न सक्नुहुन्छ है। कस्तो पाकेर चाहिँ यो भएको छ। अहिले भाउ कसरी छ थाहा छैन, यता पनि भाउ नभएको कारणले हो कि के हो है, किनभने भाउ छैन होला, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम टमाटर पाकेर लाल भएको छ। हुन त अब आउँछ होला, मजाले टमाटर पाकेर चाहिँ लाल भएको छ है गाइस। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ड्याम हिँड्ने बाटो बनाइएको छ। अनि साथै अनि हाम्रो उहाँको यो टमाटर खेती गर्नेवाला प्रोभाइडरसँग चाहिँ हामी भेट गर्नेछौँ होइन। अनि उहाँसँग चाहिँ हामी केही कुरा गर्नेछौँ है। यो चाहिँ मजाले चाहिँ उहाँले चाहिँ काम गर्नुभयो। यो बोरिङ तपाईँले गर्नुभएको? ए नयाँ गाडिएको है बोरिङ है, बेस्ट। यसलाई अलिकति अग्लो बनायो भने चारौतिर पुग्यो नि त होइन। यसलाई अग्लो बनाइदियो भने चारौतिर कहाँ कहाँ लानुपर्ने पुग्छ। यसरी चाहिँ उहाँले यसरी मेहनत गर्नुभएको छ।
मेरो करैया
यसलाई चाहिँ के गरिदिनु, अर्को यो भित्र हालिदिनुपर्छ है, थाङ्रा लगाइदिनुपर्छ है।
थाक्राउनु।
यसरी तल नझुलिस् होइन, तल झुल्यो भने फेरि अनि टमाटर पनि बर्बाद हुने भयो नि त होइन।
त्यो टमाटर पानीमा त्यो पर्छ कि
पानीमा पानी फेरि हाल्नुहुन्छ
पानी हाल्ने भयो भने धेरै सुक्खा भयो भने मात्रै हाल्ने।
अहिले, यो गरेर पानी हालिदिने होइन।
अस्ति पानी परेकोले अलिक ठिक छ।
पानी त पर्दैन होला।
पानी परेन भने
ए अहिले टमाटरको भाउ छैन,
ठिक छ अहिले भाउ त।
ठिक छ। ल धेरै राम्रो।
यसपालि टमाटर घट्यो कि।
कति चाहिँ मेहनत त खुब गर्नु पऱ्यो है यसमा है।
मेहनत त छ नि भाइ यार,
जसरी मेहनत चाहिँ पैसा पनि राम्रै छ,
ठिकै छ।
फल्छ पनि त होइन, यति मजाले फल्छ, यसरी फल्छ। जब टिप्दै गाइज होइन, यो हामी जति टिप्दै जान्छौँ फेरि त्यति नै फेरि फल्दै आउँछ नि त होइन। त्यही कारणले गर्दा टमाटरले चाहिँ मान्छेलाई चाहिँ एकदम अनि आम्दानी चाहिँ राम्रो दिन्छ गाइज होइन। तर मेहनत चाहिँ अति छ है गाइज, त्यही त श्रम गर्नै पर्छ भन्ने कारण यही हो। त्यही कारणले नेपालमै बसेर पनि गर्नु पर्यो, तर पैसा चाहिँ छ। तर त्यो पैसालाई चाहिँ के गर्नु पर्यो त, बचाउ गर्न सक्नु पर्यो। यानि यस्तो काम गरेर शाममा 2 बोतल कन्टिन्यू खाने भने त केही फाइदा नै छैन नि होइन र है।
छैन छैन।
नेपालमा बसेर 2 बोतल, अहिले शाममा 3 बोतल, साथीभाइ भेट्यो भने अलि 4 बोतल पनि चल्छ भन्ने सुरु गऱ्यो भने त कहाँबाट हुन्छ र, हुँदैन नि त होइन। अनि जसरी नेपालमा काम गर्नको लागि नेपालमा महँगाई छ, त्यस अनुसारले पैसा पनि हामीले बचाउनु पर्दछ। दाइले एकदम राम्रोसँग मेहनत गर्नुभएको छ है। अनि अहिले हामीलाई चाहिँ कसरी केजी दिनुहुन्छ त दाइ? अनि यहाँ चाहिँ जनता जान्न चाहन्छन्।
ए हाम्रो अहिले त्यही 60 रुपियाँ छ
60 रुपियाँ केजी कि के हो?
केजीको, 60 रुपियाँ।
केजीको 60 रुपियाँ? ओहो, ल अझै।
हिजो अस्ति त अझै महँगो थियो, 70-80सम्ममा थियो। अलिकति अहिले भाउ अलिकति डाउन भएको छ।
हजुर हजुर हजुर।
अहिले इन्डियाबाट सामानहरू टमाटरहरू झरेकोले त्यसपालि अहिले चाहिँ अलिकति डाउन भएको छ,
ओ, इन्डियाबाट टमाटरहरू झऱ्यो भने तपाईँलाई धेरै असर पर्छ है?
असर पर्छ नि
आहा हा।
यो इन्डियाको उसले गर्दाखेरि। जोख्ने त्यो घरमा मैले राखेको छु।
इन्डियाको मार्केटले गर्दा धेरै असर पर्छ है। ल।
ए टनाटन उनीहरूको टमाटर फेरि जम्मै कति दिन राखेर आएको हुन्छ, अनि नेपालीहरूले थाहै हुँदैन कि कति विषादी हालेको हुन्छ। त्यो चेकिङ पोस्टमा पनि चेक गर्दैन विषादी, अनि नेपालीहरूले अनि त्यही राम्रो देख्छ, चिलिक्क परेको देख्छ अनि खान्छ।
टिलिक्क त्यही त, अनि कति विषादी हुन्छ है।
कति विषादी हालेको हुन्छ। तपाईँको क्वारेन्टाइनमा कति दिन राख्छ त्यहाँ।
ओहो, तर हो त हो, इन्डियन मार्केटले गर्दाखेरि विशेष गरेर चाहिँ नेपाली कृषकहरूलाई चाहिँ एकदम मार परेको अवस्था हामी यहाँ देख्न सक्छौँ। हरेक ठाउँमा हामी देख्न सक्छौँ भने इन्डियन मार्केटले चाहिँ नेपाली व्यवसायहरूलाई चाहिँ यसरी चाहिँ मारिएको हामी यो अवस्था देख्छौँ है। अनि यहाँ मेरो श्रीमती हुनुहुन्छ है, श्रीमतीले चाहिँ टिप्नु भएको छ है, यति टमाटर टिप्नु भएको छ। कति हो? 60 रुपियाँ केजी अरे, हिजो अस्तिसम्म 80 रुपियाँ थियो भन्नुभएको थियो भने अहिले 60 रुपियाँ भएको छ भन्नुभएको छ। अनि कति छ हामी लिएर जानेछौँ है। यसरी चाहिँ एकदम मेहनत गर्नुभएको छ। यहाँ ड्याम हिँड्नको लागि भनेको थियो, साइडमा पानी हाल्ने होइन गाइस होइन। यति राम्रो मजासँग फलेको छ 60 रुपियाँ केजीले पनि। अनि यो टमाटर पनि कमसेकम यो बिक्री भयो भने गाइस होइन एकदम फाइदा छ कि है। तर गर्नु सक्नु पर्यो, एकदम फाइदा छ, मेहनत छ गाइस होइन। यो ड्याम बनाउनु पर्यो, ड्यामको साथमा लगाउनु पर्यो, फेरि यसरी थाङ्गारा चारोतिर थाङ्गारा बनाउँदा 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 चाहिँ होइन कति मेहनत छ कि चारोतिर बाँध्नु पर्यो। बाँध्नको साथमा पनि गाइस कि यस्तो गरेर चाहिँ गर्नु पर्यो कि ताकि यो चाहिँ मजासँग चाहिँ भित्र गएर चाहिँ अड्किएर बसोस् कि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ थाङ्गारा मात्र नबनाएर यहाँ हामीले यस्तो रसीले पनि बाँधेर चाहिँ हामीले त्यो काम गर्नुपर्ने रहेछ होइन। मेहनत छ, तर चाहिँ मेहनत अनुसारले पैसा पनि छ भन्नुभएको छ दाइले होइन, हाम्रो साथीले। ल धेरै धेरै धन्यवाद। उहाँले नेपालमै बसेर जहिले पनि यहाँबाट टमाटर खेतीबाट राम्रोसँग उहाँले चाहिँ आम्दानी लिनुहुन्छ है। तर उहाँले चाहिँ यतिमा लगाउनुहुन्छ। लगभग दाइ एक सिजनमा तपाईँले कतिको टमाटर बेच्नुहुन्छ?
मेरो लगभग 2 कट्ठा छ।
हजुर,
2 कट्ठामा मैले एकचोटि टिप्यो भने त्यो 70-80 क्रेट हुन्छ,
80 एक ए एकचोटि टिप्दा चाहिँ अनि 80 क्रेटमा भनेको लगभग कति?
70देखि 80 क्रेटसम्म हुन्छ एकचोटि टिप्दा। अस्ति अस्ति 1600 रुपियाँ क्रेट थियो।
ए 1600 क्रेटले त 80 क्रेटलाई त जोड्नु पऱ्यो होइन, निकै निकै पऱ्यो।
1600 रुपियाँ क्रेट हुँदाखेरि
एक
80,000 त्यही भइहाल्यो। 80 40 1,20,000, लगभग 1,22-23,000 हुन्छ
1,22,23,000 चाहिँ तपाईँले चाहिँ एकचोटि टिप्दा चाहिँ है, एकचोटि टिप्दा चाहिँ 1,22,23,000 हुँदो रहेछ भने तपाईँले कतिचोटिसम्म चाहिँ टिप्नुहुन्छ?
एक ब्याचमा एकचोटि टिप्दा। मेरो त 5-5 दिनमा हुन्छ। अब 80 क्रेट अनि अलिक घट्दै घट्दै जान्छ कि यसो, किनभने अब पहिला फल चाहिँ सुरुमा एकैचोटि फल्छ, त्यो अलिकति सुरुको लट चाहिँ अलिक धेरै हुन्छ, बिस्तारै कम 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 हुँदै जान्छ।
हजुर, ए
60 50 30 क्रेट गरेर घट्दै
घट्दै घट्दै सुरुमा चाहिँ धेरै हुन्छ, त्यसपछि घट्दै घट्दै जान्छ होइन त।
घट्दै घट्दै
म्याक्सिमम् हामीले यो दुई कट्ठामा लगाउँदाखेरि चाहिँ अनि मेहनत त गर्नै पर्छ, कमसेकम 7-8 लाखको बेच्न सकिन्छ।
भाउ भयो भने मात्रै। अब इन्डियाको टमाटर झरेन भने, भाउ छ भने चाहिँ आउँछ, 6-7 लाख त आउँछ।
7-8 लाख मजाले बेच्न सकिन्छ है। लगाइछ, यति राम्रो रहेछ होइन। तपाईँहरूले पनि दाइले चाहिँ यति मेहनत गर्यो अनि उहाँले चाहिँ त्यो गर्नुहुन्छ होइन।
3 किलो भयो,
उहाँले चाहिँ यत्रो मेहनत गरेर उहाँले त्यो टमाटर लगाउनु भएको छ र भाउ आयो भने उहाँले 7-8 लाख चाहिँ दुई कट्ठामा एक सिजन भन्नाले।
3 किलो लानुहुन्छ, 3 किलो लानुपर्छ।
यो रोपेको कति, कुन महिनामा रोप्नु भएको?
कार्तिक महिनामा, कार्तिकमा
हजुर, कार्तिक महिनामा लगाएर गाइस अहिले चाहिँ यहाँसम्म चाहिँ एक सिजनको चाहिँ मजाले चाहिँ फल तपाईँले लिन सक्नुहुन्छ। कमसेकम 7-8 लाख रुपियाँ दुई कट्ठामा आउँदो रहेछ गाइस। तर दाइ एकदम खट्नुहुन्छ फेरि, दिनभरि दिनमै यहाँ देख्छु मैले जहिले पनि, कहिलेकाहीँ घरमा दिनुहुन्छ होला, दिनमा यताउति काम गर्ने, पानी हाल्ने, तर चाहिँ मेहनत छ गाइस होइन। 7-8 लाख भनेको सानोतिनो कुरो होइन नि त, दुई कट्ठामा 7-8 लाख कमाइन्छ गाइस है। त्यस कारणले धेरै राम्रो आम्दानी रहेछ होइन। दाइलाई धेरै धेरै धन्यवाद, किनभने यस ठाउँमा उहाँले चाहिँ एकदम मेहनत गरेर गर्नुभएको छ। दुई कट्ठामा उहाँले लगाउनु भएको छ, दुई कट्ठामा 8 लाख भनेको सानोतिनो रकम होइन गाइस होइन। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद, किनभने अझै इन्डियन मार्केटले नखाइदिने भने त अझै धेरै आउँदो रहेछ, इन्डियन मार्केटले खाइदिँदो रहेछ भन्नुभएको छ है। अनि इन्डियन मार्केटले खाइदिँदाखेरि चाहिँ अलिकति हामीलाई त नोक्सान पर्छ भन्नुभएको छ। अझै त्योभन्दा कमसेकम 10 लाख चाहिँ आउँदो रहेछ भन्ने एउटा मलाई लाग्यो दुई कट्ठामा पनि है गाइस। धेरै धेरै धन्यवाद नेपाल कृषक दाजुलाई म यही धन्यवाद दिन चाहन्छु। उहाँले नेपालमै बसेर दुई कट्ठामा एक सिजनमा कार्तिकमा लगाएको झन्डै चैतसम्म चाहिँ उहाँले चाहिँ बेच्नुहुन्छ भने मङ्सिर, पुस, माघ, फागुन, चैत सम्म 5 महिनामा चाहिँ उहाँ 7-8 लाख रुपियाँ चाहिँ केही नभए पनि बिक्री हुँदो रहेछ है चाहिँ। 5-6 महिनामा, 5 महिनामा 8 लाख रुपियाँ भनेको राम्रो रकम हो दुई कट्ठामा के गाइस होइन। धेरै धेरै दाइलाई धन्यवाद। यसरी उहाँले चाहिँ गर्नुहुन्छ, किनभने श्रम नै हाम्रो देशलाई नै श्रम चाहिएको छ र श्रम गर्नुपर्छ, दाइले जसरी गर्नुभएको छ है। धेरै धेरै धन्यवाद तपाईँलाई। अझै आउने समयमा पनि तपाईँले अझै कृषकलाई चाहिँ धेरै राम्रो, कृषकमा तपाईँले धेरै राम्रो गर्नुभएको होस् है। धन्यवाद दिन चाहन्छु।